ठुलो माछा गृहमन्त्री बन्यो। लामिछाने, लामिछाने झन् ठुलो माछा हो यो, नेपालकै ठुलो माछा पर्छ। एमसिसीको मेरुदण्ड, एमसिसी लागू गराउनुको लागि नै मिलोमतोमा अमेरिकाले पठाएको यो मान्छे। अनि त डरले त्यो नागरिकतै नभए पनि उपमन्त्री दिएको कारण त्यही हो। डकेन्द्रको जित पक्का भइसकेको अवस्था छ। हाम्रो हर्क साम्पाङ साधारण मान्छे होइन, के न के छ उसँग लक्षण बसेको छ। डकेन्द्र जतिको महल अहिलेसम्म आएको छैन। डकेन्द्रको चाहिँ महल धेरै छ, अलिक भिडभाड ज्यादा देखिन्छ। सहकारी त देख्नै नहुने, अनि तरुनी देख्नै नहुने। सहकारी र तरुनी त देख्नै नहुने भन्छ नि त।
सहकारी र तरुनी।
चोक चोकमा सहकारी देखेको त खलातकुलुतै खाइहाल्छ भनेर त दुर्गा प्रसाईले बोल्छ त। अनि त्यस्ताले भोट दिन्छ अझै पनि त्यो हाम्रो इलाम 2 नम्बर वासीले। हाम्रो हर्क साम्पाङले मात्रै होइन, काठमाडौँको बालेन, त्यो गोपी हमाल, यिनीहरूले दुइटैले साथ दिनुपर्छ। लामिछानेको अनि सोहोङको अनि त्यो मङ्गोलको मणिपापो, यिनीहरूको मात्रै देखेँ, त्यो काङ्ग्रेसको त देखेको पनि छुइनँ मैले है। अलिअलि त्यो नेताजी देखाएको छ के जति के रहेछ, डम्बर खड्का रहेछ।
डम्बर खड्का।
पहिले पनि छिचिम्रा राति साममा उठेर उडेर बस्छ नि पखेटा गइगएको प्रचण्डे त त्यस्तो भइगएको छ त। माओवादी त जनता लाटो छ त,
जनताबाट भइसक्यो।
जनता बाटो उसै उनीहरूले बाटो बनायो फसाएर फसाएर। त सबैले माइमार सबैले चिनिसकेको पार्टी त चोरै रहेछ भने त जनताको नसिबमा नसिब नसिबमा नासो नासोमा पस्यो के।
हो।
अब सानो हो त 21 के अरे 41 सङ्गठनले त समर्थन दिइसकेको, त्यो माथिमा अहिले त थपेर 48 के अरे घटक भइसकेको छ।
48 घटकको समर्थन छ डकेन्द्र सिंह थेगिमलाई।
कारणले सोहोङ र मिलनले म रिकमेन्ड गर्छु, यिनीहरू तुरुन्तै फिर्ता गरेर डकेन्द्रले मद्दत दियोस्। भोलि 84मा त्यसले डकेन्द्रले उनीहरू हेर्छ। डकेन्द्र यस्तो होइन, भोलि डकेन्द्र यति क्षमता छ, यति गुणगानी छ, यति इमान्दारी छ। गुरु
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल। दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई मोहन पृष्ठ युट्युब च्यानलमा। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ 73 वर्षीय सुक बहादुर लिम्बू। उहाँसँग म आज इलाम क्षेत्र नम्बर 2 को चुनावबारे हामी चाहिँ गन्थन मन्थन गर्नेछौँ। स्वागत छ बुवा हजुरलाई।
स्वागत छ, सेवारो।
कसरी हजुरको आजको दिन चाहिँ कसरी चल्यो, कसरी अगाडि बढिरहेछ?
आज त घरैमा अघि बिहान घुमेर आइयो, मर्निङ वाक। अहिले आजै अलिक गर्मी छ र घरमै पो छु।
धरानमा के हो यो एक दुई दिन निकै गर्मी भरेको महसुस भइरहेको हो?
होइन, धरानमा पानी पर्नुपर्ने आज पहिलेको जमाना जस्तो आज त पुर्ने हो। अहिलेको मौसमले पुर्ने पनि बिर्स्यो, सङ्क्रान्ति पनि मसान्त पनि बिर्स्यो, पात्रोले पनि नदेख्ने भइसक्यो। यहाँ अब गर्मी बढीको, पानी पर्नुपर्ने पानी परेर अलिकति शीतल हुन्थ्यो। दुबईमा पो हेरेको टिभीमा आउँछ, त्यो दुबईमा त डुबेर नामै दुबई त्यस कारण राखेको कि हावाजहाज पो पानी जहाज भइरहेको कुदाएको देख्छु त। यो उता पानी उता गो कि क्या हो?
अब हामी सिधै प्रसङ्गमा छिरौँ।
हजुर।
इलाम क्षेत्र नम्बर 2 मा आज मेयर साहब गएर चाहिँ पञ्चमीमा चाहिँ चुनावी आमसभालाई सम्बोधन गर्दै हुनुहुन्छ। तपाईँको उपस्थिति किन रहेन?
होइन, अब मैले त अब उमेरले गर्दा हुँदो रहेछ, मै रहर त खुब लाग्यो। म पहिले 21 गतेमा जानु खोजेँ, फेरि 4 गतेमा जानु खोजेँ, मलाई स्वास्थ्यले अलिक दिएन।
पहिलेको दिनमा त उठेर पनि गएको, अब 4 बजी जहाँ हिँडी गएछ, म 5 बजी पुगेँ। बुढो मान्छे अब उठ्नु गाह्रो पर्यो अलिकति, त्यस्तै स्वास्थ्यले के बिहान छिटो उठ्नु नसकिँदो रहेछ बुढो भएपछि होइन। त्यसले गर्दा आज पनि अनि मन गरेन, अनि त्यो जुखाम लागिरहेछ है। अब यस्तो गर्मीमा मलाई जुखाम लागिरहेछ, अचम्मै कुरो, चिसोले पनि जुखाम लाग्नु पर्ने, गर्मीले पनि जुखाम लागिरहेछ। त्यो अवस्थाले के आज म उहाँ चिसो पानी पञ्चमी भन्छ नि, जानु सकिनँ। अब चिसो पानी पञ्चमी त अलिक बाटो पनि अप्ठ्यारो, लारुङ्बादेखि पनि 2 घन्टा माथि अगाडि माथि पहाडी जानुपर्ने हुन्छ। नामै चिसो पानी पञ्चमी, नामै चिसो पानी पञ्चमी। म पहिले पुगेको देखेको हो। जानु त रहर थियो, तर शरीरले दिएन क्या।
यसो भनिराख्दाखेरि अहिले तपाईँले समाचार पनि हेरिराख्नु भएको होला, लाइभ टेलिकास्ट पनि हेरिराख्नु भएको होला।
हजुर।
डकेन्द्र थेगिमको चाहिँ चुनावी प्रचार प्रसार कतिको पुगे जस्तो लाग्छ या पुगेन जस्तो लाग्छ तपाईँलाई?
अहिलेको महल हेर्दा, तातेको हेर्दाखेरि अरूको पनि फटाकफुटुक छ, आउँछ, तर डकेन्द्र जतिको महल अहिलेसम्म आएको छैन। डकेन्द्रको चाहिँ महल धेरै छ, अलिक भिडभाड ज्यादा देखिन्छ, डकेन्द्रपट्टि समर्थक ज्यादा देखिन्छ। अरूको अलिअलि आएको देख्छु, त्यति छैन। बरु त्यो मङ्गोल पो उफ्रिएको देख्छु अलिअलि। अरू त गाडीमा छैन, त्यतिकै हातले चाहिँ अलिअलि छ। अनि त्यो मिलन र सोहङ त जिस्काएको देख्छु, केटाकेटी जस्तो त्यहाँ माग्दै गएकोमा पनि जिस्काएकोहरू देखाउँछन्, सवालहरू हालेको त्यो पुरा तपाईँले खास मिलनको तपाईँले यो यो भनेको थियो त्यति बेला भन्ने कुराहरू त्यहाँ सवाल हालिरहेछ।
साझा सवालको कुरो छ।
त्यस्तो त्यस्तो देख्छु। त्यसले गर्दाखेरि मिलनको पनि मैले राम्रो देखिनँ, सोहङको पनि देखिनँ, अरूको त त्यति आएकै छैन। अनि त्यो काङ्ग्रेसको त देखाइ परेको छैन होइन। त्यो लुकेर बसेको ढुकेर बसेको हो कि त्यो त्यति थाहा छैन। त्यहाँ मैले देखेको के अरे राजापा भन्छ नि, लामिछानेको, अनि सोहङको, अनि त्यो मङ्गोलको मणिपाको, यिनीहरूको मात्रै देखेँ। त्यो काङ्ग्रेसको त देखेको पनि छुइनँ मैले है। अलिअलि त्यो नेता चाहिँ देखाएको छ, के जति के रहेछ, डम्बर खड्का रहेछ, पहिले पनि उठेको रहेछ उहाँ पुरानै मान्छे हुनुहुँदो रहेछ, तर उसको त्यति छैन।
डम्बर खड्का।
अनि पहिले पनि काङ्ग्रेसको पकड त छोडिसकेको अवस्था हो नि त। पहिले जब थियो त्यहाँ मेरो ख्यालमा कुलबहादुर गुरुङ होला काङ्ग्रेसमा। कुलबहादुर गुरुङ पनि अरूको उसमा प्रधानमन्त्री नहुँदाखेरि कार्यकारी प्रधानमन्त्रीसम्म पनि राखेको अवस्था थिए है। अहिले त बिल्कुल चुपचाप छ। अब जनताले धेरैले बुझिसकेछ, चिनिसकेछ। अब कम्युनिस्टको पनि जहाँ जाने हो त्यसरी नै पछाडि। अब माओवादी त सुन्नेमा आएछ, माओवादी त लिन्टिङ त्यो छिचिम्रा राति साममा उठेर उडेर बस्छ नि पखेटा गइगएको, प्रचण्डे त त्यस्तो भइगएछ त माओवादी त।
पखेटा बिनेका छिचिमिरा भयो।
त्यो छिचिम्रा उडेर उडेर बस्यो त्यो पखेन्द्र, अब त्यो पखेटा के गलेर झरेको कि के भएर म्याद पुगेर अनि पखेटा बेगेर हिँड्छ नि उड्ने, त्यो प्रचण्डे त त्यस्तो भइगएछ। अब त्यहाँ सुन्ने माओवादी त सुन्ने नामै छैन
भने यति भनिराख्दाखेरि रासोपाको मिलन लिम्बू त मकै गोड्दै भोट मागिरहेछ नि त, म यसरी नै काम गर्छु भन्ने कुरा गरिरहेछ।
होइन। अहिले त जे पनि गर्नु तयारी हुन्छ नि, हुनु पनि पर्यो नि, त्यो छक्नु पर्ने, त्यो छक्का त्यो मैले त पहिले भनेको छेपारे, त्यो जे पनि भन्छ नि।
महल बलियो हुनु पर्यो, बोट बलियो हुनु पर्यो। उसको अब लामिछानेको 18 धातु अहिले त्यो मुद्दाको मुद्दा पुरा, आरोपको आरोप, अनि जनता लाटो छ त।
जनताबाट भइसक्यो।
जनता बाटो उसै उनीहरूले बाटो बनायो फसाएर फसाएर। त्यो रवि लामिछानेको त पुरा 18 धातु केस छ। अन्त उसकै बुढीले केस लगाइराखेको छ। अन्त के भन्छ, चोक चोकमा बुढी राख्ने अरे,
दुर्गा प्रसाईले।
त्यो भन्छ त। उनीहरूले बाहुनले भनेको है, हामीले होइन हो। चोक चोकमा बुढी होइन। अनि के अरे सहकारी त देख्नै नहुने, अनि तरुनी देख्नै नहुने,
के
सहकारी र तरुनी त देख्नै नहुने भन्छ अन्त।
सहकारी र तरुनी।
चोक चोकमा सहकारी देखेको त्यो खलातकुलुतै खाइहाल्छ भनेर त दुर्गा प्रसाईले बोल्छ त। अनि त्यस्ताले भोट दिन्छ अझै पनि त्यो हाम्रो इलाम 2 नम्बर वासीले। इलाम त पहिले शिक्षक भएकोहरू हो नि त।
भनेपछि यति भनिराख्दाखेरि डकेन्द्र सिंह थेगिम लिम्बूजीको चाहिँ जित सुनिश्चित छ भन्ने कुरो हो तपाईँको?
अहिलेको उनीहरूको महल चहल पहल होइन, जो भोट माग्नेको तरिका शैलीहरू होइन, कुना कुनामा कप्चा कप्चामा के अरे अब देख्दाखेरि त डकेन्द्रकै देखिन्छ। एउटा कुरो मलाई के याद आउँछ भने मेरो बाबु ब्रिटिसमा भर्ती भन्दाखेरि ब्रिटिसले इन्डियै कप्चर गरेको थियो, बसेको थियो नि इन्डियामा। अनि मेरो बाबु चाहिँ त्यो हाप्टुबास भन्ने पाकिस्तान के अरे होइन पठानहरूको देशमा हाप्टुबास भन्नेतिरमा रहेछ। पहिले मेरो बाबुहरू त्यहाँ जाँदा त फौजी देखे कि त ताप त्यहाँको जनता कुदिहाल्थ्यो, लुकिहाल्थ्यो अरे क्या तर्सेर। अनि पछि त ज्यादा दबाब भयो नि ब्रिटिसको। अरे सानो 3 वर्षको नानीले पनि चुफी लिएर हानिहाल्ने सबै एक भएर पुरा ब्रिटिस खेद्यो मेरो बाबुले भनी बस्थे। अहिले त डकेन्द्रको त के अरे पक्षको मान्छे त्यस्तो भइगएको रहेछ। मसिनो नानीहरू पनि त्यो मुढा लगाएर ढोल जस्तो नाचिराखेको देखाउँछ। अनि घाँस काट्नेमा त्यो भोट के अरे मुढामा हे भनी कराएको छ। त्यो चेलीबेटी पनि जङ्गल जङ्गलमा मुढामा हे भन्छ होइन। रुखको टुप्पामा पसेर पनि यसपालि मुढामा हे भनेर कराइन्छ त त्यो लिम्बू भाषामा पनि कराइ बसेको छ। अनि त्यो विचार्दाखेरि त सिधै डकेन्द्रले जित्ने भयो नि, सिधै।
भनेपछि यो स्थिति सिर्जना गर्नको लागि चाहिँ पार्टीले चाहिँ जनताप्रति एक किसिमको आक्रोश, पार्टीप्रति जनताको एक किसिमको आक्रोश देखिएको हो यो।
होइन पार्टी त सबैले मैमार सबैले चिनिसकेको पार्टी त चोरै रहेछ भने त जनताको नसिबमा नसिब नसिबमा नासो नासोमा पस्यो के।
हो।
त्यसले गर्दाखेरि सबै अहिले अघि मेरो बाबुको कुरो गरेँ, ब्रिटिस त्यसरी सानो 3 वर्षदेखि लिएर बुढाखाडा सबै एक भएर ब्रिटिस खेद्यो, ब्रिटिसले देश छोडेर भाग्नु पर्यो। अनि त्यही स्थिति पो देख्छु अहिले, त्यही याद आउँछ कि मेरो बाबुको याद आउँछ। बाबुले त यो पो भनेको थियो। अहिले त पुरै इलाम 2मा त सबै छिच्चिम्रा त के अरे पुरा अरिङ्गाल जस्तो भइगएछ सबै मुढामा हाल्ने भनेर।
बच्चादेखि बुढासम्म।
बच्चादेखि बुढाबुढीसम्मको त्यहाँ नाचेको उफ्रेको देखिन्छ। त्यसले गर्दाखेरि सोलिड डकेन्द्रको जित पक्का भइसकेको अवस्था छ अहिले,
के हो त यो घोषणा गर्न मात्रै बाँकी हो?
त्यस्तै मात्रै छ। अनि अरूको त छँदै छैन। अन्त त्यो डकेन्द्रको त्यो समर्थकहरूले त अरू त जग्ने खोज्यो भने त पेलेर कुल्चेरै मार्ने अवस्था छ त। धेरै जनता भयो भने के त्यो जनता कुल्चेरै मार्छ है, म कुल्चेर मारेकोहरू छ है।
इतिहासहरू
होइन अरू के भनौँ, यहाँ हाम्रो पेन्सिङ थाप्ने पेन्सिनियर कुल्चेर मऱ्यो, त्यो भिड मान्छे दिएर भएर।
मान्छे धेर भएर
यी नै
तपाईँलाई कता कता लाग्दैन यिनीहरूले फेरि ढङ साट्ने कार्यक्रम गर्छ जस्तो लाग्दैन?
कस्तो कार्यक्रम।
दलहरूले त पहिले पनि ढ्वाङ साट्ने, ढ्वाङमा चाहिँ राजनीति गर्ने कुराहरू चाहिँ आइराखेको, समाचारमा छाइराखेको।
हो त्यो निराज हो र सरकार छैन त।
डकेन्द्रमाथि पनि ढ्वाङ साट्ने र चुनावमा धाँधली मचाउने कार्यक्रम गर्छ जस्तो लाग्छ लाग्दैन?
हुँदैन हुँदैन, ध्वङ साट्ने साट्ने त्यो त के अरे क्यान्सल हुन्छ, खारेज हुन्छ। सरकार त्यति साह्रो अरू हुँदैन, अनुगमन गर्ने अन्तर्राष्ट्रको के अरे हुँदैन, संयुक्त सङ्घको मान्छे आउँछ नि त। अनि भोलि संयुक्त सङ्घले त पुरो सरकारै खारेज गरिदिन्छ, कानुन छ नि त।
भनेपछि
पहिलेको जमाना छोडिदियो त्यो सूर्यबहादुरले पुरा के अरे तम्बरमा के अरे भोगाएर जित्यो रे, निर्दल जित बहुदल हरायो निर्दल जित्यो रे भन्नेहरू अहिले त्यो शैलीहरू छोडे हुन्छ, अब हुँदैन। त्यसो भन्दा खरानी दरबारै जलाइदिन्छ, सिंहदरबारै जलाइदिन्छ। यो यस्तो के अरे गरेर जित्यो नसोचे हुन्छ। त्यो शेरबहादुर देउवाले उहाँ धम्काएर के के बलमिची गरेर त्यो डडेलधुरामा जितेको त त्यो नगरेर यो त लिम्बू र राईको के अरे मूल थालु हो। भोलि सिंहदरबारमै गएर फाँडिदिन्छ, फाँडिदिन्छ। जो नियमित रूपले चलाओस्, सरकार जस्तो भएर चलाओस्, त्यो बल मिचेर छलेर चाहिँ गर्ने गर्यो भने यो भोलि आगो लाग्छ, नेपाल देशै आगो लाग्छ।
भनेपछि तपाईँको सोचाइमा चाहिँ एकदम
नियम र के अरे सम्बन्ध, नियमबद्ध,
नियमबद्ध सद्भाव तरिकाले चाहिँ होस् भन्ने तपाईँको कुरो।
अनि शान्ति हुन्छ। त्यो छलेर कलेरो कारणले डडेलधुरामा त्यो गरेको कारणले त सूर्यबहादुर के अरे शेरबहादुर थला बसेन अहिले। माथि ताप्लेजुङमा त्यो घुस के के गरेर गरे, त्यो लिम्बू लाटाहरूको गरे, अहिले के चल्नु दिएको छ त ताप्लेजुङमा त्यो योगेश भट्टराई अहिले गयो भने मारिदिन्छ। त्यस्तो स्थिति छ।
भनेपछि त्यो स्थिति नसोच्दा हुन्छ।
त्यो नसोच्दा हुन्छ। अब त त्योभन्दा पनि यहाँ त चाङ्को भइसक्यो नि त। अब सानो हो त 41 सङ्गठनले त समर्थक दिइसकेको, त्यो माथिमा अहिले त थपेर 48 के अरे घटक भइसकेको छ।
48 घटकको समर्थन छ डकेन्द्र सिंह थेगिमलाई।
त्यहाँ त के अरे म मङ्गोलको मान्छे, मेरो मङ्गोलको अनुहारहरू देखिरहेको छु त्यहाँ, नाम लिनु चाहदिनँ, तपाईँले चिन्नुहुन्छ, मेरो मङ्गोलको मान्छे, केन्द्र मान्छेहरू त्यहाँ अनुहार देखिरहेको छु, घुमिरहेको छ। म पनि मङ्गोलको हो।
तर अहिले पुरै मङ्गोल एउटा मङ्गोल चाहिँ किन आफ्नै उम्मेदवार खडा गरेर हिँडिरहेछ त?
त्यो वाला कुरो हो कि उनीहरूको पनि अब पाउँछ, उनीहरूले इच्छा हो। तर बुझ्नु पर्यो त्यो मङ्गोलले के अरे मागेको र चिताएको पनि त्यही हो, पहिचानवादीले चिताएको पनि गरेको पनि यही हो। म भन्छु त्यो मणि पापोले छोडेर डकेन्द्रले साथ दियोस्, भोलि उसको मङ्गोलले चाहिएको पनि त्यहीँ आउँछ, त्यो भित्री लुकेको छ। भोलि 84मा उसले के अरे डकेन्द्रले मद्दत दिन्छ। अहिले चाहिँ त्यो मेरो यहीँबाट तपाईँको मिडियाबाट म के अरे अनुरोध गर्छु कि मणि पापोले जित्दैन जसरी पनि, बरु डकेन्द्रले सहयोग दियोस्, 84मा डकेन्द्रले उसले सहयोग दिन्छ। यो मेरो अनुरोध। मणि पापो त अलिअलि छ, किनभने मङ्गोलले चाहिएको पनि त्यही हो। खास गरी त्यहाँ मङ्गोलको त्यो के अरे अहिले उठिरहेछ त्यो मङ्गोल असली मङ्गोल छैन त्यहाँ। म त्यसै कारणले त्यो बोल्दैछु। मैले गठन गरेको दुईवटा मङ्गोल, के पहिलेको त्यो मङ्गोलको फर्स्टको त्यो बुद्धलाल मेचेको उसको, त्यसले जब जनजाति स्वीकारे पछि के को मङ्गोल, मङ्गोल भन्नु अधिकारै छैन पहिले कुरो त। म सिधै भनिदिन्छु, म के विरोध गरेको होइन कि जब मङ्गोलले जनजाति स्वीकारेपछि बुद्धलालले अलग भएको, अरू अनि डिजी फुटेर अगाडि भएको गोपाल गुरुङको भनेर डाइरेक्ट। त गोपाल गुरुङको पनि माथि हाइकमवादी भएपछि त्यहाँबाट फुटे यो। अनि म क्रान्तिकारीको सल्लाहकारमा छु, तर हाम्रो माग एउटै हो, पहिचानवादी आएपछि भोलि छ त मङ्गोलको लड्ने मङ्गोलको समय छ त, भोलि 84मा त्यो ढकेन्द्र उसले मद्दत दिन्छ होइन। अहिले म त एक हुनु पर्यो, पहिचान ल्याउनु पर्यो पहिले।
पहिले किराँत प्रदेश लेख्नु पर्यो,
हो।
त्यो खास गरी त्यसरी बुझ्नु पर्यो। मङ्गोलको त अलग के अरे लाइनै अलग हो।
डकेन्द्र सिंह थेगिमलाई मेयर हर्क साम्पाङले मरिहत्तै गरेर समर्थन गर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
होइन, डकेन्द्र सिंह स्वतन्त्रमा उठेको हो, स्वतन्त्रमा जितेर के अरे मेयर भएको, मेयरले त के अरे स्वतन्त्रले सहयोग नदिई के दिन्छ त? उसले त बाध्यतालाई अगाडि गएर मद्दत दिनै पर्ने भयो नि त सहयोग त, के अरे स्वतन्त्रको। हाम्रो हर्क साम्पाङले मात्रै होइन, काठमाडौँको बालेन, त्यो गोपी हमाल, यिनीहरूले दुइटैले साथ दिनुपर्छ। धानले, मनले, तनले, आइडियाले, दिमागले होइन, त्यहीँ आएर कराउनु होइन कि धन मन सबैले दिनु पर्यो।
ओहो,
अनि सबै स्वतन्त्र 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 बलियो हुन्छ। बालेन त्यहाँ के अरे काठमाडौँको मान्छे हो, भोलि त्यो स्वतन्त्र मान्छे बालेन राष्ट्रपति बन्छ, गोपी हमाल प्रधानमन्त्री बन्छ, भोलि राज्यमा पुग्छ, सत्ता हाँकिन्छ।
भनेपछि स्वतन्त्र स्वतन्त्र भएर चाहिँ एक भएर अगाडि बढ्नु पर्ने भन्ने तपाईँको
अब पार्टीको काम छैन, पार्टी त सबै चोर भइगयो नि त। अहिले चलिराखेको, अहिले नै चलि नारायण काजीले म चोर भ्रष्टाचार सबै निमन गर्छु भनेर उफ्रे, आखिरीमा त ठुलो माछामा त उही पो परेछ नारायण काजी। अनि अहिले पछाडि गरेर फेरि अर्को ठुलो माछा गृहमन्त्री बन्यो, लामिछाने। लामिछाने झन् ठुलो माछा हो यो, नेपालकै ठुलो माछा पर्छ। एमसिसीको मेरुदण्ड, एमसिसी लागू गराउनुको लागि नै मिलो मतोमा अमेरिकाले पठाएको यो मान्छे। अनि त डरले त्यो नागरिकतै नभए पनि उपमन्त्री दिएको कारण त्यही हो। नदिउँ भने त अमेरिकाले च्याप्पै बनाउँछ। अनि फेरि जनताले आवाज उठाउँदाखेरि कानुनले नदिएर के अरे निकाल्नु पर्यो। अहिले नागरिकता बनाएर फेरि घुमाएर त्यही के अरे गृहमन्त्री नबनाइ भएन नि त। खास अमेरिकाको एजेन्ट लिएर बोक्ने मेरुदण्ड सबैभन्दा घातक, देशको लागि घातकै लामिछाने देखियो। एमसिसी मेरुदण्ड, एमसिसी लागू गरी छाड्ने, त्यही कारणले गृहमन्त्री बनाउनु पर्यो घुमाएको भए। नभए यो 73 वर्ष पुग्यो के दर्ता भएको नेपाली काङ्ग्रेस र एमालेहरू, यिनीहरूमा के गृहमन्त्री गर्ने क्षमताको छैन? दुईटा घटकमा एमालेमा काङ्ग्रेसमा छैन गृहमन्त्री गर्ने लायकको। त्यो सदनमा सभासदमा यो भित्री त्यही लुकेको छ। लामिछाने साधारण मान्छे होइन, योसँग सतर्क रहनु पर्यो। नेपालै पुरा नेपाली नै भोलि कहाँ पुऱ्याउँछ यसले?
भनेपछि रवि लामिछाने गृहमन्त्रीज्यूले त ठुलो माछा खोज्दै हुनुहुन्छ नि त, तपाईँले नै उहाँलाई नै ठुलो माछा भनेर कसरी भन्नुभयो?
होइन, उही नै ठुलो माछा भएको। अब अघि त पर्सैले भनेको जति पनि उसले त के अरे हेर्नै नहुने, खलातखुल खाइहाल्ने, जति सम्पत्ति धन भएको भ्रष्टाचारमा अब उही परेको छैन र। पुरा मुद्दा चलिरहेछ, मुद्दा छ। तरुनी हेर्नै नहुने, सहकारी पैसा अब हुनै नहुने, उसैको नाम छ त। अब उसकै आफ्नै पार्टनर के बुढा सैनिक के भन्छ, सैन्य भन्छ नि, पत्रकार, पत्रकार उसैले मार्यो भनेर उही पक्र्यो खाएको होइन। त्यो आए त लु त्यो ल्याउनु सक्छ त म के अरे लामिछानेले पत्रकार मारेको उसकै ड्राइभर होइन, बिल्डिङबाट लडाइँ झारी मारेको भनेर आरोप छ त। त्यो छलफल पहिले गरोस् न, उसकैबाट त्यो स्वागत नेपालले भन्छ पहिले यो पक्रिनु पऱ्यो भने अनुसन्धान रवि लामिछानेबाट हुनुपर्छ भनिरहेछ त, मैले भनेको होइन।
अधिवक्ता स्वागत नेपालले भन्नुभएको छ।
अधिवक्ता जस्तोले भनेको कुरो।
अनि लामे छानेको अनि त्यस्तो कुरा कण्डै कण्ड, अरू कण्ड कति छ छ, उसकै श्रीमतीको पनि कण्ड भन्छ। मलाई विपत्ता पार्यो के के भन्ने केटीहरू थुप्रै छन्, बोल्छन्। अनि यसले जिताएर भोलि के होला? त्यस्ताको त्यसले उठाएको त्यो मिलन तर छानबिन गर्छ, बुझ्छ के अरे इलाम दुईमा अनपढ छैन, पुरा पढा लेखा छ, उनीहरूले छानबिन गर्छ र बुझ्छ जहाँसम्म। त्यो मिलन त एकछिन पैसा पच्नुको लागि मात्रै छेँटे गरेको, त्यो सबै त्यहाँको जनताले छानबिन गरिसकेको अवस्था हो। भोलि के हुन्छ? अब उता हाम्रो सुभाष नेम्बाङको छोरो सोहाङ बिचरा त्यो त करले उठिरहेछ बाबुको नाक थाम्नु भनेर, तर बाबु के हालत भयो त्यो चाहिँ उसले बुझोस्। बाबु जहिले तहिले मुसाले बिल्लीले मुसा खेला जस्तो बाहुनले खेलायो, खेलाउनेमा गरी त्यो हार्ने ठाउँमा मन्त्री उठाउनु खोजे, प्रधानमन्त्री गरी राष्ट्रपति जित्ने नै हारे, त्यो ठाउँै नभएको सबै बिगारिसकेमा उठाएर हराइदियो, बदनाम गरायो, त्यो बिल्लीले मुसा खेला जस्तो खेलाइदिएर जतै गयो उतै के अरे ओली लिएर अगाडि बढेको, ढुङ्गा मुढा खाँदा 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 शिर खसेर, हाम्रो भाषामा शिर खसेरै मऱ्यो। उसको बाबुको हालत त्यही भयो। अब फेरि के भन्छ, त्यो लिलाम पनि भयो अरे। मैले त सोचेको थिएँ के अरे सुभाष नेम्बाङलाई थुप्रो सम्पत्ति कमायो, थुप्रो धनी मनी होला भने त अन्तिममा त्यो रिजल्ट आउँदाखेरि लिलाम भयो भन्दाखेरि मलाई आफै दुःख लाग्छ के, किनभने मेरो लेभलको हो नि सुभाष नेम्बाङ त, मभन्दा एक साल कान्छोहरू हो यिनीहरू, म मेरो भाइहरू हो। सुभाष नेम्बाङ पनि कान्छो हो, त्यो केपी ओली पनि कान्छो हो मभन्दा। अनि मेरो त भाइहरू हो र म त्यो जे पनि भनिदिन्छु कि एउटा अरूले त नभनोस् है, मभन्दा त कान्छो छ र पो म त भन्छु यिनीहरू। सुभाष नेम्बाङको त पहिल्यै सुनेको, उसको बाबु के न्यायाधीश थियो, अनि सुभाष नेम्बाङको त झापामा त 300 बिघा छ भनेर भन्थे सुनेको। अनि कसरी चाहिँ लिलाम भयो त? यसरी उसको बाबु त यस्तो फस्यो, बाबुको गति यो भयो भने त उहाँले सोच्ने कुरो हो। त्यसले गर्दा उहाँ यो मिलन जो सोहङहरूले पनि डकेन्द्रले सहयोग गरोस्, कमसेकम उनीहरूको पहिचान त आउँछ। अहिले त्यो बाहुनले उचालिरहेछ, भोलि त कहाँ जान्छ उनीहरूको अनुहार? त्यो के अरे कालो माटोले बाहुनको अनुहार तास्दा पनि हुँदैन, के अरे के गर्दा पनि नाक चुच्चो भन्दा पनि बन्दैन। त्यो मङ्गोल फेस हो, किराँती हो, त्यो कहिले पनि आर्यन हुँदैन यिनीहरू। भोलि त यही जग्गामा मर्नुपर्छ। जति उडे पनि चिल उडे पनि मर्ने बेला यो भुइँमै झर्छ के, यहाँ मर्नुपर्छ। त्यस कारणले सोहङ र मिलनले म रिकमेन्ड गर्छु, यिनीहरू तुरुन्तै फिर्ता गरेर डकेन्द्रले मद्दत दियोस्। भोलि 84मा त्यसले डकेन्द्रले उनीहरू हेर्छ। डकेन्द्र यस्तो होइन, भोलि डकेन्द्र यति क्षमता छ, यति गुणगानी छ, यति इमान्दारी छ, गुरु गुरुआमाको उसले सेवा गरेको 22 साल भयो, अध्यक्ष मात्रै गरेको, धर्मको अध्यक्ष मात्रै गरेको 20 साल हो। 20 सालसम्म उसको यति साह्रो विश्वासिलो गुरु गुरुआमाको धर्ममा। अहिले पनि गुरु गुरुआमाले उनीहरूले छोड्नु मानेको छैन, तर बाध्यताले के भन्छ राजीनामा दिएर अहिले उम्मेदवार उठ्यो होला म भन्छु है, तर हो कि होइन त्यो चाहिँ हो म जान्दिनँ होइन। त्यसै कारणले त्यति विश्वासिलो मान्छे अनि एकदम एजुकेट मान्छे हो, इङ्ग्लिस सब्जेक्ट लिएर पढेको मान्छे, इङ्ग्लिसको सब्जेक्ट पढाउने मान्छे हो ऊ। र मास्टर मात्रै नभएर ऊ त त्यो जिल्लाभरिको निरीक्षक पनि बनाएको थियो उसको। अनि हाम्रो म सधैँ भन्छु ऊ केन्द्रीय अध्यक्ष हो धर्मको, उत्थान सङ्घको। अनि जति पनि त्यहाँ कार्यक्रम हुन्छ, जति के हुन्छ, स्वागतको लागि उहीँ नै बोल्नु दिन्छ, उहाँले नै बोल्छ। राजनीतिक विषय, भाषण विषय, यो सञ्चालक विषयमा उसले कसै नसिकाए हुन्छ, कसरी के शब्द बोल्नु भने खालि ऊ चाहिँ एकदम कानुन सम्बन्ध, नीति सम्बन्ध मात्रै बोल्छ, फल्टो बोल्दैन पनि, फल्टो गर्दैन पनि।
हामी 20 साल 22 सालसँगै गर्दाखेरि बच्चन नराम्रो व्यवहार, सभ्यतामा एकदम सभ्य मान्छे हो, सबैले चिन्छ। मलाई के भनिरहनु पर्दैन, धेरैले चिन्छ
यदि जितेर फटाइ गरे पनि मेयर साम्पाङले बीच बजार, इलामको बीच बजारमा चाहिँ राखेर जनकारबाही गर्छु भनेर पनि भन्नुभएको छ नि त आमसभामा।
होइन। यो अब हाम्रो धरानको मेयरले भनेपछि पुऱ्याउँछ, गराउँदैन होइन, गराउँछ। मैले सुन्छु अस्ति नै कसमै खुवाएर माटो नै छोएर पनि कसमै खुवायो भन्ने पनि सुन्छु, त देखेको त होइन। हाम्रो मेयर साहबले भनेपछि पुऱ्याउँछ के, यो धरानको अर्का मेयर साम्पाङले भनेपछि पुऱ्याउँछ, किनभने उसकै नेतृत्वमा हामी धरानमा काम गर्छौँ होइन, हामी सँगै उसँग काम गर्छौँ। उसले जे भन्छ त्यो हामी सोध्छु कि हामी बुढो मान्छे यसो सोद्धाखेरि त हामी त उसको बाबु हो नि त, तर बुद्धि त उसको बुद्धिले त हामीले मान्नु परेन। उसको योजनाहरू योजना पनि त ल्याउँछ, सही छ त। मैले मनमा मात्रै सोचेको थिएँ कि यो मेयरले यहाँ ठुल्ठुलो पोखरी ड्याम बनाओस्, यसैले धरानमा पुग्छ, मैले भन्नु चाहिँ भनिनँ, तर उसले आफै बनाउन थाल्छ पोखरी। मैले मनमा सोचेको मात्रै थिएँ।
भनेपछि तपाईँको मनको कुरो काम
मनको कुरा त्यो पोखरी खुन्नु थालेको छ, अब बनाउनु बाँकी नै छ। अनि फेरि यो म त यो साङ्गुरीमा अस्ति तपाईँ पुगेको थियो, हाम्रा रात दरबार होइन, यहाँबाट सिधा बाटो खनेर त्यहाँ गएर भने हाम्रो दरबारमा पनि नाम आउँछ। मन कल्पना गरेको अहिले सुरु गर्यो त्यो के नाम रे पथ के पैदल मार्ग।
पैदल मार्ग।
अब 3 महिनामा त माथि पुऱ्याउँछ, साङ्गुरी गढी निकाल्छ। अनि यसो सोच्छु होइन, मनको मेरो मनभित्र सोचेको त पुरा काम गर्छ, अनि कसले हराउँछ? म आफै सोध्छु एक्लै हिँड्दाखेरि। उसले सोचेपछि त राम्रो कुरो गर्नेमा चाहिँ उसले थालिहाल्छ, सफलता पनि हुँदैछन्, गर्दैछन् होइन, धेरै कुरो सफलता गरिसके होइन। अब यति हो कि ठुल्ठुलो कुरो योजनामा त सरकारसँग लाग्नुपर्छ, त्यो हाउजाज ग्रहणहरू बाँकी रहेछ, पानी पनि अब थालिसकेको छ, कोसी पनि ल्याउने भन्नेहरू पारित भएको छ नि त होइन, गर्दैछ होइन।
सप्तकोशीको पानी।
त्यसले गर्दा मलाई लाग्छ हाम्रो हर्क साम्पाङ साधारण मान्छे होइन, के न के छ उसँग, लक्षण बसेको छ, लक्षण छ उसँग। ठाडो बोली बोल्छ, खस्रो बोल्छ, त्यो खत्रोकै चारा जस्तो बोल्छ, तर भित्री चाहिँ उसको एकदम एकदम नराम्रो छ। कसैले कसैको पेट काट्ने, कसैको लुट्ने उसमा छैन, मनमा पाप छैन। त्यसैले पनि भगवान्ले साथ दिँदो होला मलाई लाग्छ साम्पाङले। त्यसै कारणले आज पुगेको छ पञ्चायतमा, चिसोपानी पञ्चमीमा उहाँले त्यहाँ पनि राम्रै के अरे निर्देशन दिएला होइन। अनि अहिले मोबाइलमा हेरेको थिएँ, निकै जम्काभेट भएको छ त्यहाँ, के अरे पुरा नाचिराखेको छ, गाइराखेको छ होइन, के अरे सम्बोधन गर्दैछन्, धेरै मान्छेहरू छन्। तब चिसोपानी पञ्चमी जस्तोमा त्यो एकान्त भनौँ न, अलि एकान्तै पर्ने ठाउँहरू हो, पुगेको मलाई थाहा छ। त्यसले गर्दा अब राम्रै गरेर आउला, त्यहाँ राम्रै गरोस् होइन। अब त्यो माहौल देख्दाखेरि डकेन्द्रले आवश्यक जित्छ।
अब हामी अन्त अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त इलाम क्षेत्र नम्बर 2 वासीका बासिन्दाहरूलाई?
इलाम क्षेत्र नम्बर 2 वासीहरूले धेरै अब धेरैबाट मैले सुझाव दिइसकेँ, अरूले पनि सुझाव दिँदै रहेछ यो कुराहरू। सबैभन्दा अब यो कुरो आउँदैन के, मौका आएको, समय आएको, समय चिनोस्, फेरि फेरि गएपछि आउँदैन। त्यो ताप्लेजुङ जस्तो नहोस्, अनि डडेलधुराको शेरबहादुरको गाउँ जस्तो नहोस्। भेडा भन्यो, शेरबहादुर देउबाकोमा मान्छेहरूको नाम बिचरा त्यहाँ बिचरा करले के गरेर धम्काएर के गरेर शेरबहादुरले जितायो, त्यहाँको मान्छेहरूको नाम भेडा राखिदियो। अब ताप्लेजुङके लिम्बूहरू के अरे योगेश भट्टराई जितायो, त्यहाँको सुँगुर भनेर टिभीमा कहीँमा सुँगुरै बनाएर देखायो। अब यहाँ के अरे इलाम 2मा मान्छे त्यस्तो छैन, जहाँसम्म के अरे बुझ्छ, देश बनाउनेमा बुझ्छ, देश बनाउनमा लागि परेको छ, डकेन्द्रले जिताओस्, देश बन्छ, उनीहरूको भाग्य बन्छ, त्यही कारणले डकेन्द्रले जिताओस्, भाग्यमानी होस्। भोलि फेरि यो मौका भएपछि फेरि होइन भने, जिताएन भने यसपालि म अन्तिममा भने 2 नम्बर क्षेत्रको इलामेवासीज्यूहरू मित्रहरू, तपाईँहरूको नाम यसपालि डकेन्द्रले जिताएन हरायो भने गधामा लेखिन्छ। इलामे जनता गधा भनेर नाम लेख्छ। कसले? धाप्लेजङ्गे लिम्बू र ढडेल लोहोरेलीको मित्रहरूले। हामीले पहिले गधा भन्यौँ, सुँगुर भन्यौँ, तर हामीले भेडा भन्यौँ, सुँगुर भन्ने, तपाईँहरू गधा भनेर उनीहरूले लेख्नेछ। अन्त केन्द्रले जितायो भने तपाईँहरूको भाग्य रेखा उज्यालो घाम झुल्किन्छ, भाग्य मानिस भनेर सबैले हाय हाय गर्नेछ भन्नु म चाहेँ। डकेन्द्रले जिताउनु होला भन्दै सेवारो।
हुन्छ।
नमस्ते।